नमस्कार सम्पूर्ण मान्यजनहरूमा। आज डिसेम्बर 22 आइतबारका दिन किराँत राई यायोखा हङकङद्वारा आयोजित तथा आठै भाषिक संस्थाहरूद्वारा सह आयोजित साकेला उधौली कार्यक्रमको लागि हामी चाहिँ तयारी गरिरहेका छौँ। हाम्रो सुप्तुलुखिम चुलाघरमा कुबिमी मैत्र कुमार बान्तावाज्यू र हाम्रो विभागीय प्रमुख रामचन्द्र राईज्यूले चाहिँ ढोल झ्याम्टाहरू पूजा गरी चुला पूजा गरिराख्नु भएको छ। र यसै चुला पूजामा चाहिँ हाम्रो सिलिमोपा विकी राईज्यू र सिलिमोमा सरिता बान्तावाज्यूले चाहिँ विधिवत तरिकाले ढोल झ्याम्टाहरू पूजा गरिसकेपछि साकेला नाची वरिपरि चुलालाई परिक्रमा गरिराख्नु भएको छ। आजको यस चुला पूजा कार्यक्रमलाई सिलिमोपा र सिलिमोमाज्यूहरूलाई ढोल बजाएर हाम्रो किराँत राई यायोखा हङकङका संरक्षक रजिन चामलिङज्यूले साथ दिइराख्नु भएको छ।
किराँत राई यायोखा हङकङद्वारा आयोजित साकेला उधौली कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यजनहरूमा सेवा नमस्कार। हजुरहरू सम्पूर्णको ध्यानाकर्षण गराउन चाहे। अब हामी नाच्नलाई आतुर भइरहेका छौँ। त्यसैले अब हामी छोटो कार्यक्रम, औपचारिक कार्यक्रम समापन गर्छौँ। त्यसपछि भने हामी साकेला नाच्न थाल्नेछौँ। अब आजको कार्यक्रमलाई म कति पनि ढिला नगरिकन छोटो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। किराँत राई यायोखा हङकङको यसै संस्थाका अध्यक्ष गजेन्द्र बहादुर राईज्यूलाई आजको यस किराँत राई यायोखा हङकङद्वारा आयोजित तथा आठै भाषिक संस्थाद्वारा सह आयोजित कार्यक्रम उधौली कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किराँत राई यायोखा हङकङका अध्यक्ष गजेन्द्र बहादुर राईज्यू, धन्यवाद। धन्यवाद अध्यक्षज्यू। यसै गरी अध्यक्षज्यूको अनुमतिलाई लिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो प्रमुख अतिथि नेपाली आदिवासी जनजाति महासङ्घ हङकङबाट प्रतिनिधि महासचिव तिलक सोमाईज्यू पाल्नुभएको छ। उहाँलाई पनि आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। दिदी, उहाँलाई पनि ब्यास लगाइदिउँ। हामी कति पनि ढिला नगरिकन कार्यक्रम समापन गर्नेछौँ। त्यो भएर अबको आसन ग्रहणकै क्रममा म विशिष्ट अतिथिज्यूहरूलाई, उहाँहरू नआइपुग्नु भएको छ तैपनि उहाँहरूको म नाम लिन चाहन्छु, भरे आइपुग्नु भयो भने पुनः आसन ग्रहण गराइने नै छ। उहाँहरू हुनुहुन्छ नेपाली महासङ्घ हङकङका अध्यक्ष रिता गुरुङ। आदरणीय दिदी आइपुग्नु भएको छ भने कृपया आफ्नो विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले निमन्त्रणा गरेका थियौँ गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष गोकर्ण ढकालज्यू, हजुर हुनुहुन्छ, पाल्नुभएको छ भने कृपया विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हजुरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल चेम्बर अफ कमर्स हङकङका अध्यक्ष लवकुमार गुरुङ सरलाई पनि हामीले विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ, कृपया आउनुभएको छ भने पाल्नुहोला। त्यसै गरेर विशेष अतिथि हामीले हाम्रो चार किराँत मध्येबाट तीन किराँत, एउटा किराँत त हामी किराँत राई यायोखा हङकङ नै भइहाल्यौँ। यसै गरी हाम्रो विशेष अतिथि किराँत याक्थुम चुम्लुङ हङकङका अध्यक्ष शमशेर तुम्बा हाम्फेज्यू आइसक्नु भएको छ। कृपया विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन, यस डाँसमा पालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शमशेर तुम्बा हाम्फेज्यू, हजुर उहाँ आइराख्नु भएको छ, मैले देखिसकेँ। त्यसै गरेर हाम्रो अर्को किराँत याखा छुम्मा हङकङका अध्यक्ष तोप बहादुर याखाज्यू, हजुरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन, यस ड्यासमा पालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टिभी याखाज्यू, कृपया स्टेजमा आएर आफ्नो विशेष अतिथि आसन ग्रहण गरिदिनु होला। यसै गरी आसन ग्रहणकै क्रमलाई म अगाडि बढाउन चाहन्छु। किराँत राई यायोखा हङकङको हाम्रो प्रमुख कुबिमीज्यूहरू, जोहरू बिना आजको हाम्रो कार्य कहिले पनि सफल हुन सक्दैन, त्यसैले उहाँहरू भनेको हाम्रो मुधुमीहरू हो। उहाँहरूलाई पनि म हजुरहरूको माझमा आसन ग्रहण गराएर हजुरहरूलाई चिनाउन चाहन्छु। उहाँहरू हुनुहुन्छ प्रमुख कुबिमी नारायण प्रसाद साम्पाङ सर, कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। उहाँहरू आजको हाम्रो मुख्य नायक हुनुहुन्छ। त्यसै गरेर अर्को हाम्रो नायक हुनुहुन्छ सहायक कुबिमी मैत्र कुमार बान्तावाज्यू, कृपया हजुर पनि स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु होला। यसै गरेर अब म जातीय संस्थाहरूबाट अतिथि आसन ग्रहण गराउन चाहन्छु। तमु त्योहुल हङकङका कार्य समिति युवा संयोजक प्रतिनिधि अस्मिता गुरुङ आउनुभएको छ। कृपया हजुर स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु होला।
तमु त्योहुल हङकङका कार्य समितिका युवा संयोजक प्रतिनिधि हुनुहुन्छ अस्मिता गुरुङ, आउनुभएको छ भने कृपया स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। यसै गरी अतिथि आसनकै ग्रहणकै क्रममा तामाङ घेदुङ हङकङका अध्यक्ष कृष्ण लामाज्यू कृपया स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण लामाज्यू, तामाङ घेदुङ हङकङका अध्यक्ष कृष्ण लामाज्यू कृपया हजुर उहाँ आइराख्नु भएको छ। यसै गरी हामीले नेवार समाज हङकङका अध्यक्षज्यूहरूलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँ देखिनु भएको छैन। शेर्पा क्यादुक हङकङलाई पनि निमन्त्रणा गरेका छौँ, उहाँहरू पनि देखिनु भएको छैन। आउनु भएमा हामी उहाँहरूलाई पुनः आसन ग्रहण गराउने नै छौँ। हजुरहरूले चाहिँ आएको थाहा पाउनुभयो भने कृपया मलाई जानकारी गराउनुहोला। हाम्रो आसन ग्रहणको कार्यक्रम अवधिभर आइपुग्नु भएमा जारी गरिने नै छ। यसै गरेर आज हामी किराँत राई यायोखा हङकङद्वारा आयोजित कार्यक्रम भएको हुनाले अब हामी हाम्रो किराँत राई यायोखा हङकङका अभिभावकहरू, वरिष्ठ व्यक्तित्वहरूलाई हामीले आसन ग्रहण गराउन गइरहेका छौँ। उहाँहरू संरक्षकज्यूहरू हुनुहुन्छ। संरक्षक भनेको चाहिँ किराँत राई यायोखा हङकङको भूतपूर्व अध्यक्षज्यूहरू भनेर हामीले बुझ्नुपर्दछ। कुनै बेला उहाँहरूले किराँत राई यायोखा हङकङलाई डोराएर आजको दिनसम्म ल्याइ पुर्याउनु भएको थियो। त्यस्तै ज्येष्ठ संरक्षक हुनुहुन्छ किराँत राई यायोखा हङकङका सबैभन्दा ज्येष्ठ संरक्षक हेजेन राईज्यू, कृपया स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हेजेन राईज्यू, हजुर उहाँ आइपुग्नु भएको छैन। यस्तै गरेर अर्को हाम्रो संरक्षक हुनुहुन्छ, संरक्षक तथा कुलपति शशि मदन राईज्यू, कृपया स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु शशि मदन राईज्यू। त्यस्तै गरेर हाम्रो अर्को संरक्षक हुनुहुन्छ शशि मदन राईज्यू, हजुर उहाँ आइसक्नु भएको छ। त्यस्तै गरेर हाम्रो अर्को संरक्षक हुनुहुन्छ रजिन राईज्यू, कृपया स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु होला। यस्तै गरेर हाम्रो अर्को संरक्षक हुनुहुन्छ हरिचन्द्र साम्पाङ राईज्यू, कृपया हरि दाई मैले हजुरलाई देखिसकेको छु, स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हाम्रो निवर्तमान अध्यक्ष तथा संरक्षक चन्द्रका माया थुलुङ राईज्यूलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ताली मातालाई
यसै गरेर हाम्रो किराँत राई यायोखा हङकङलाई अगाडि बढ्नको लागि बेला बेलामा सल्लाह दिएर अगाडि बढाउनु हुने हाम्रो सल्लाहकारज्यूहरूलाई पनि म यस अतिथि आसन ग्रहण गराउन चाहन्छु। यस कार्यक्रममा उहाँहरू हुनुहुन्छ हाम्रो सल्लाहकार बसन्त कुमारी राई नाना नेपाल हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहेँ।
माता
र त्यस्तै हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ धीराज साम्पाङ सर, कृपया आउनुभएको छ भने स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। धीराज साम्पाङ उहाँ आइपुग्नु भएको छैन। यसै गरेर हाम्रो अर्को संरक्षक हुनुहुन्छ दिलीप राईज्यू, उहाँ आइसक्नु भएको छ, कृपया दिलीप सर अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हाम्रो अर्को छ हितबहादुर कोही राईज्यू, कृपया आउनु भइसकेको छ भने अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हाम्रा सल्लाहकार जजिन चामलिङ राईज्यू, कृपया स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु। र यसै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ सुभाष पुमा राईज्यू, कृपया आउनुभएको छ भने स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर यसै गरेर किराँत राई यायोखा हङकङका सल्लाहकार कालसिंह राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु कालसिंह राईज्यू।
अङ्कल।
यसै गरेर किराँत राई यायोखा हङकङका खेलकुद परिषदका परिषद प्रमुख हेमराज राईज्यू, उहाँलाई मैले देखिसकेको छु, आएर कृपया आफ्नो स्टेज आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु हेमराज राईज्यू। यस्तै गरेर किराँत राई यायोखा हङकङका भाषिक परिषदका भाषिक अध्यक्षज्यूहरूलाई पनि म आसन ग्रहण गराउन गइरहेको छु। किराँत राई खामातिन चामलिङ हङकङका अध्यक्ष सर्वोधन राईज्यू, कृपया स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु होला सर्वोधन राईज्यू, धन्यवाद। यस्तै गरेर किराँत राई साम्पाङ जुम्लेखा हङकङका अध्यक्ष जो हाम्रो प्रमुख कुबिमी पनि हुनुहुन्छ, उहाँलाई पुनः फेरि नारायण प्रसाद राईज्यूलाई आसन ग्रहण, डबल आसन ग्रहणको मैले अनुरोध गरेँ। यस्तै गरेर पुमा तुप्खा बाङखालाका अध्यक्ष पेङ किराँतज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर बान्तावाखिम हङकङका प्रतिनिधि उपाध्यक्ष धीराज राईलाई पनि, धीराज बान्तावाज्यूलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु धीराज बान्तावा राई।
यसै गरी थुलुङ सामा हङकङका अध्यक्ष रामली थुलुङ सरलाई पनि स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मलाई हाम्रो ज्येष्ठ संरक्षक हेजेन राईज्यू आइपुग्नु भएको छ भन्ने समाचार मैले प्राप्त गरेको छु। कृपया हाम्रो किराँत राई यायोखा हङकङका ज्येष्ठ संरक्षक हेजेन राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी सोदेल कोयु कोही किम हङकङका अध्यक्ष प्रकाश कोही राईज्यूलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रकाश कोही राईज्यू, धन्यवाद सर। यसै गरेर बायुङ सुग्निखिम हङकङका अध्यक्ष लोकराज राईज्यू आइपुग्नु भएको छ भने स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु लोकराज राईज्यू। यसै गरी हाम्रो दुमी फान सिक्किम हङकङका अध्यक्ष कमल दुमी राईज्यू आइपुग्नु भएको छ भने उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब म किराँत राई अध्यक्ष भएका संस्था तथा क्षेत्रीय संस्थाहरूतर्फ लाग्छु। हाम्रो हङकङ नेपालिज ब्याडमिन्टन एसोसिएसन हङकङका अध्यक्ष शुभराज राईज्यूलाई पनि यस स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शुभराज राईज्यू, एसकेबिएनका अध्यक्ष शुभराज राईज्यू। त्यस्तै गरेर खोटाङ समाज हङकङका अध्यक्ष पेङ्कीराजज्यू, अघि नै उहाँलाई आसन ग्रहण गराइसकिएको छ। यस्तै गरेर भोजपुर समाज हङकङका अध्यक्ष विक्रम बान्तावाज्यू, कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मैले हजुरलाई देखिसकेको छु। विक्रम बान्तावाज्यू स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु होला। यसै गरेर धरान सत्र समाज हङकङका अध्यक्ष मधुकुमार राईज्यू, उहाँलाई मैले देखिरहेको छैन, आउनुभएको छ भने कृपया स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरेर फियानो हङकङका अध्यक्ष कल्पना राईज्यू, कृपया स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु होला। फियानो हङकङका अध्यक्ष कल्पना राईज्यू। त्यसै गरी तरहरा मञ्च हङकङका अध्यक्ष कालसिंह राईज्यूलाई फेरि डबल अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी किराँत राई यायोखा हङकङका संस्थापक कोषाध्यक्ष श्री नरजित राईज्यू, उहाँलाई मैले देखिसकेको छु। कृपया उहाँलाई पनि म यस स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। नरजित राईज्यू लगायत सम्पूर्ण किराँत राई यायोखा हङकङलाई माया गरी पाल्नुभएको पत्रकारज्यूहरू, सञ्चारकर्मी मातृदीप राईज्यू र सबै सञ्चारकर्मीज्यूहरू, किराया हङकङको कार्य समितिका पदाधिकारीज्यूहरू, पूर्व कार्य समितिका पदाधिकारीज्यूहरू लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यजनहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अब हाम्रो अतिथि आसन ग्रहणको क्रमलाई आइपुग्नु भएमा जारी नै राखिनेछ। सम्पूर्ण उपस्थित अतिथिज्यूहरू र मान्यजनहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि किराँत राई यायोखा हङकङका उपाध्यक्ष गङ्गाराम राईज्यूलाई म यस मञ्चमा निमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र आज यस कार्यक्रमका सभाध्यक्षज्यू र यसै गरी कार्यक्रमका प्रमुख अतिथिज्यू र किराँत रायका हङकङका प्रमुख कुबिबीज्यू, सहायक कुबिबीज्यू र आज यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रा प्रतिनिधिज्यूहरू र यसै गरी किराँत रायका हङकङका संरक्षकज्यूहरू, किराँत रायका हङकङका सल्लाहकारज्यूहरू, किराँत रायका हङकङका प्रज्ञा प्रतिष्ठानका कुलपति, प्रतिष्ठानका पदाधिकारीज्यूहरू र भाषिक परिषदका अध्यक्षज्यूहरू र किराँत रायका हङकङका खेलकुद परिषदका अध्यक्षज्यू, खेलकुद परिषदका समितिका पदाधिकारीज्यूहरू र किराँत रायका हङकङका सिल्लीमप्पा, सिल्लीमम्माज्यू र पत्रकार मित्रहरू र किराँत रायका हङकङका संस्थापक सदस्यज्यूहरू, किराँत रायका हङकङका आजीवन सदस्यज्यूहरू र आज यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई यो किराँत राईहरूको महान चाड उधौली साकेलाको हार्दिक हार्दिक शुभकामना तथा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा आभार व्यक्त गर्दछु।
कार्यक्रमहरू एकदमै रमझम र एउटा राम्रो रमणीय एउटा बनाउँदै गर्दाखेरि हामी आफ्नो पहिचानलाई त्यहाँनिर गुमाइरहेको पाएका छौँ। जस्तो आज यहाँ हामी देख्दैछौँ जुन एउटा साकेला यो थान हेर्दाखेरि पक्कै पनि मलाई एउटा हामी आफ्नै गाउँमा छौँ र आफ्नै ठाउँमा चाहिँ जुन एउटा साकेला मनाइरहेको मैले एउटा अनुभूति गरेको छु। र हामी एउटा अवसरको रूपमा हामी जहाँ पुगे पनि जे गरे पनि र जुनसुकै एउटा धार्मिक संस्था होस् अथवा सिद्धान्तलाई हामीले अँगालेर जहाँसुकै पुगे पनि हामी आदिवासी जनजातिहरू हामीहरूको आफ्नै पहिचान छ, आफ्नै संस्कार संस्कृति छ। त्यसैले गर्दाखेरि एउटा अवसरको रूपले हामी जहाँ भए पनि हामी जस हामीहरूको एउटा संस्कार संस्कृति र जुन एउटा पर्वहरूमा एक ठाउँमा हुन म सम्पूर्ण हाम्रा मित्रहरूलाई म आग्रह गर्दछु। र विशेष गरेर हामी चार किराँत मध्ये पनि राई, लिम्बू, सुनार, याखा अहिले आएर हामीलाई विभिन्न एउटा सोच बोकेका व्यक्तिहरूले हामीलाई एउटा भाँड्ने र फुटाउनको लागि कसैले तिमीहरू किराँत होइन, उनीहरू मात्रै किराँत हो अथवा तिमीहरू यस्तो जाति हो भनेर हामीलाई चाहिँ जुन एउटा फुटाउने एउटा सोचले त्यो कार्यहरू अथवा ती शब्दहरू हामीलाई हानिराखेका छन्। तर म चाहिँ यस विषयमा एउटा के भन्न चाहन्छु भने किराँत याक्थुम चुम्लुङ जुन एउटा केन्द्रको तर्फबाट अथवा हामी विभिन्न हामी क्षेत्रका चुम्लुङले जुन अहिलेसम्म हामी किराँत हौँ भनेर भनिरहनु भन्दा पनि अब हामीलाई सबैले किराँतै हो भनेर चिन्छन् अथवा किराँतै नाम लगाइदिइराखेका छन् भने हामी किराँत होइन अथवा हामीलाई किराँत नभन् त्यो भनिराख्नु हामीलाई आवश्यक छैन जस्तो लाग्छ। र हामी चार किराँत, राई, लिम्बू, सुनार, याखा, हामी चार किराँत किराँती नै हौँ अथवा हामीलाई सबैले त्यसरी नै चिन्छन्। दुई चारजनाले कसैले त्यो झोलामा लगाइदिएर बोकाइदिएको त्यो भिराइदिएको त्यो वचनका भरमा त्यो कसैले कुरा गर्छन् भने त्यसलाई हामी किराँत राई किराँत याक्थुम चुम्लुङले त्यसलाई मान्नेवाला पनि छैन, मान्दैनौँ। र सधैँ हामी एउटा सहकार्य गर्नको लागि हामीहरूको संस्कार सांस्कृतिक भूगोल हरेक कुराहरू हामीहरूको एक ठाउँमा छ। त्यसैले गर्दाखेरि हामी सधैँ चार जातसँग हरेक कार्यहरू गर्न सधैँ हामी तयारी रहेको म अवगत गराउन चाहन्छु। र एउटा कुरा म हजुरहरू समक्ष एउटा के पनि म राख्न चाहन्छु भने अहिले आएर जुन धरानमा एउटा सिङ्गो विचार आफ्नो आफ्नो एउटा विचारले जुन एउटा धरानको चाहिँ अहिले विकास भइरहेको छ, ताकि त्यो कसैको त झोलामा हालिदिएको त विचार होइन, त्यो एउटा हर्क साम्पाङ हाम्रै एउटा किराँतीको एउटा विचारले विकास भइरहेछ। र जुन एउटा चिन्डे डाँडा भन्छन् त्यहाँनिर सुम्निमा पारुवाङको एउटा प्रतिमा बन्दैछ, त्यसमा तपाईँ हामी सबै एक भएर सपोर्ट गरेर हामी त्यो प्रतिमालाई बनाउनु पर्छ। त्यो एउटा उहाँको विचार अथवा त्यो तपाईँ हाम्रो विचार त्यो साकार बनाउनु पर्छ। एक दुईजना अब हाम्रै समूहका साथीहरूले भन्दैछन् हिजोसम्म त्यो एउटा खुइले डाँडो खुइले पाखा हुँदाखेरि चिन्डे डाँडा भनेर नाम लगाइदिने उनीहरू नै हुन्, तर त्यो एउटा आज आएर त्यही चिन्डे डाँडामा त्यो एउटा प्रतिमा बनाउँदाखेरि त्यो किन त्यहाँ बनिँदैछ भनेर विरोध गर्ने पनि तिनीहरू नै हुन्। त्यसैले गर्दा त्यस्ता जसले प्रवृत्ति अथवा विचारका व्यक्तिहरूको कुरा नसुनिकन तपाईँ हामी सबैको साथ रहोस् र त्यो सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै किराँत याक्थुम चुम्लुङ हङकङले पनि जुन आज यो साकेला पूजा यहाँ गरे जस्तै हामीले पनि यही डिसेम्बर 25 को दिन शिवलाम बिबिक्यू स्पटमा हामी गर्दैछौँ। त्यहाँ पनि तपाईँहरूको उपस्थिति र उपस्थितिको लागि म हार्दिक निमन्त्रणा व्यक्त गर्न चाहेँ। त्यसो भन्दै म पुनः आजको कार्यक्रम सभ्य तथा भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। सेवारो नोगेन सेवा।
धन्यवाद विशेष अतिथिज्यू। अब शुभकामना मन्तव्यकै क्रममा समयको पाबन्दीले गर्दा बाँकी रहनुभएका विशेष अतिथिज्यूहरूलाई मैले समय दिन सकिनँ, माफ गर्नुहोला। अब शुभकामना मन्तव्यको क्रममा हाम्रो प्रमुख अतिथि नेपाली आदिवासी जनजाति महासङ्घबाट पाल्नुभएका प्रतिनिधि तिलक सोमाई मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णमा झोरले र आदिवासी अभिवादन र हाम्रो देशमा रहनुहुने सम्पूर्ण राई तथा गैर राई सम्पूर्णलाई उधौली उभौलीको साकेलाको हार्दिक शुभकामना छ। र आदिवासी जनजाति महासङ्घलाई यो प्रमुख अतिथिको यो अवसर अथवा यो स्थान दिनुभएकोमा विशेष हाम्रो हेजेन राई दाई हुनुहुन्छ, त्यसै गरी किसान राई र थुप्रै दाईहरू हुनुहुन्छ। उहाँहरूले यो जोगाइराख्नु भएको भएर यो स्थान पाएकोमा उहाँहरूलाई यसको श्रेय दिन चाहन्छु र त्यसको लागि उहाँहरूलाई धन्यवाद। र खासै धेरै बोल्नुपर्ने छैन, अलिकति खासै बोल्न पनि आउँदैन है, यसो केही टिपेर लिएर आएको छु। विशेष गरेर शुभकामना मैले दिइसकेँ। र आदिवासी जाति महासङ्घ यहाँहरूलाई थाहै छ, जो जसलाई थाहा छैन उहाँहरूलाई छोटकरीमा विशेष गरेर आदिवासी जनजाति महासङ्घ हङकङमा रहेको छ। त्यसमा हाम्रो 11वटा जाति सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ, जसमा किराँत राई अखा भइहाल्यो। र नेपालमा यहाँहरूलाई थाहै छ 59 67 भन्दै आएको अवस्था हो। र नेपालमा 125वटा जात जाति, त्यसमा 123वटा भाषा रहेको छ, यो यहाँहरूलाई थाहै छ। र यसरी यो विदेशको ठाउँमा चाहिँ यो साकेला उधौली उभौली यसरी मनाइरहेका छौँ, यो एकदमै राम्रो छ र जोगाइ पनि राख्नुपर्छ। र अर्को कुरो मैले यहाँहरूलाई के भन्न चाहेँ भन्दाखेरि चाहिँ खास जातीय संस्थाहरूले चाहिँ हाम्रो संस्कृति, भाषा, वेशभूषा जोगाउने नै हो। त्यही भएर अलिकति मेरो नजरमा चाहिँ राईहरूको चाहिँ अलिकति पोइन्ट आएको जस्तो मान्छु मैले चाहिँ। किन भन्दा राईहरूको 32वटा भाषा छ भन्ने सुन्छु म चाहिँ, जसमा अब हङकङमै तपाईँको 8वटा भाषिक संस्थाहरू भएको, उहाँहरूले भाषा मेरो विचारमा जोगाइरहनु भएको छ, बोलिरहनु भएको छ होला होइन, त्यसको लागि शुभकामना। त्यही भएर मलाई एकदमै मन पर्यो। र यो ठ्याक्क बिबिक्यू गर्दाखेरि चाहिँ त्यो ब्यानरहरू हेर्न सकिन्छ होइन। त्यो ब्यानरहरूमा चाहिँ धेरैको चाहिँ के हुन्छ भन्दा खालि मगरहरू त प्राय नाचगान छ, बिबिक्यू छ मात्रै हुन्छ होइन। वास्तवमा हामी यहाँ जति छौँ, यो गलत अर्थ चाहिँ नलागोस्, अबको 20 वर्षपछि, अबको 30 वर्षपछि, अबको 50 वर्षपछि के हुन्छ त, हामीले कस्तो पुस्ता हस्तान्तरण गर्दैछौँ, के चाहिँ छोडेर जाँदैछौँ भन्ने चाहिँ हो। धेरैजना यहाँ हामी नरहला, त्यही भएर बिबिक्यू गर्ने खाने मात्रै हो त, यो ड्रेस लाउने मात्रै हो त होइन नि त। त्यही भएर हामीले पुस्ता हस्तान्तरण गर्नै पर्छ, जसमा अब हाम्रो नेपालको बारेमा, त्यसै गरी संस्कार संस्कृति बारेमा, भाषा बारेमा यसमा हामीले सिकाउनै पर्छ। र यसपालि चाहिँ अलिकति हाम्रो किराँत याक्थुम चुम्लुङको त थोरै पोइन्ट आए जस्तो मान्छु मैले चाहिँ। उहाँहरूको अहिले भाषिक हाजिरी जवाफ उहाँहरूको रहेछ होइन, त्यो चाहिँ मैले यसो हेरेँ, मलाई मन पर्यो। हुन त यहाँ अब हाम्रो धेरै प्रोग्राम छ होइन, त्यो सम्भव नहोला, तर यहाँहरूले 8वटा भाषिक संस्थाले चाहिँ त्यो राई भाषाहरू चाहिँ बचाइरहनु भएको छ होला जस्तो लाग्छ मलाई। र 8वटामा चाहिँ अझै 32वटामा अब 8वटा घटाउँदै अन्य भाषाहरू कहाँ छन्, कृपया त्यो भाषालाई पनि जोगाउनु होला। र यहाँहरूले मलाई भाषिक गायक भनेर पनि चिन्नुहुन्छ, किन मैले 10-11वटा भाषामा गीत गाएको पनि अवस्था हो। त्यो चाहिँ मेन चाहिँ भाषा जोगाउनुपर्छ भन्ने कुरा चाहिँ हो। त्यही भएर अबको 50-100 वर्षपछि यो राई भाषा, मगर भाषा, लिम्बू भाषा रहन्छ कि रहन्न भन्ने मेरो चिन्तनको विषय हो। र अर्को कुरा चाहिँ सबै जातिहरूले प्राय होइन बिहान उठ्दाखेरि चाहिँ एटलिस्ट सबैले सेवा भन्ने होइन, अब लिम्बूले सेवारो भन्ने, मगरहरू फ्यामिली छ भने झोरले भन्ने होइन, उहाँहरू तामाङहरू हुनुहुन्छ भने फ्याफुल्ला भन्ने, एटलिस्ट त्यति मात्रै गर्न सके पनि धेरै छ होइन। किन भन्दा अब यो म त्यति कस्तो भन्दा यो 1821 ठ्याक्कै कति हो, यो भर्ती प्रथा नै अभिशाप हो भन्न रुचाउँछु म चाहिँ होइन। किनभने अब भर्ती भयो त्यसपछि हामी अब हङकङ, युके सबैतिर छौँ र हामी चाहिँ अलिकति धेरै गरिब नेपालीमा पर्छौँ जस्तो लाग्छ मलाई चाहिँ। हामी कसरी गरिब त भन्दाखेरि चाहिँ तपाईँको यो पैसा मात्रै भएर हुँदैन। किन भन्दा यहाँ हाम्रो अहिलेको बच्चाहरू चाहिँ सबैले अब इङ्ग्लिस बोल्न थाले, चाइनिज बोल्न थाले होइन, जबरजस्ती जाउँ न साकेला मनाउन जाउँ भनेको अवस्था होइन।
त्यो बिस्तारै हाम्रो भाषाहरू हराइरहेको अवस्था हो, संस्कृतिहरू हराइरहेको अवस्था हो। त्यही भएर भाषा चाहिँ जोगाउन विशेष मेरो आग्रह। अर्को कुरा चाहिँ आदिवासी जनजाति महासङ्घले यहाँबाट थाहै छ, आदिवासी मुलुककै कन्सुलर आउनु पर्यो भन्दै आएको अवस्था हो। त्यसैले अहिले अब उदय राणा मगर ज्यूको अहिले सकिँदैछ, उहाँ नेपाल फर्किँदै हुनुहुन्छ। त्यसैले पुनः आदिवासी जनजाति महासङ्घले चाहिँ एउटा नेपाल सरकारलाई पत्र काटेर त्यो माग पनि हामीले गरेका छौँ। तिनै हुन्। यति भन्दै अलिकति लामो बोले होला र आउनलाई चाहिँ अलिक ढिलाइ भयो, त्यही भएर सबैजनालाई साकेला उधौली उभौलीको विशेष शुभकामना छ। झोरले आदिवासी अभिवादन। Thank you.
धन्यवाद प्रमुख अतिथि सर। यसै गरी अब हामी कार्यक्रम समापन गर्नुभन्दा पहिला हाम्रो कुबिमीज्यूहरूलाई पूजाको लागि र हाम्रो सिलिमोपा सिलिमोमाहरूलाई पनि तयार भइदिनु हुन अनुरोध गर्दै आजको समस्त उपस्थितिलाई र हाम्रो यहाँ उपस्थित ड्यासमा आसीन हाम्रो अतिथिज्यूहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई समापन गरिदिनु हुन म यसै संस्थाका अध्यक्ष सभाध्यक्ष गजेन्द्र बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दै माइक्रोफोन हस्तान्तरण गर्दै म पनि थोरै समयलाई ओझेल भएँ। धन्यवाद।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी एकदमै समय अलिक गइसकेको छ, त्यसैले म छोटो समयमा आफ्नो कुरा राख्छु। आजको यस उधौली कार्यक्रमको प्रमुख अतिथि नेपाली आदिवासी जनजाति महासङ्घ हङकङका महासचिव तिलक सोमाईज्यू, त्यस्तै गरेर हाम्रा चार किराँतबाट पाल्नुभएका हाम्रा याक्थुम जुम्लुङका अध्यक्ष शमशेर तुम्बाबेज्यू, त्यसै गरेर याखा चुम्बाका अध्यक्ष तोप याखरज्यू, त्यसै गरेर हाम्रा तामाङ घेदुङबाट आउनुभएका हाम्रा कृष्ण लामाज्यू लगायत हाम्रा किराँत राई भित्रका मेरा आदरणीय संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, भाषिक संस्थाका अध्यक्षज्यूहरू गरेर त्यस्तै हाम्रा सम्पूर्ण क्षेत्रीय संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित रहनुभएका पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा किराँत राई यायोखा हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उधौली साकेलाको हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी यहाँ उधौली साकेला वर्ष उभौली र उधौली दुई पटक गर्ने गरेका छौँ। भर्खरै गत उभौली यो ठाउँमा हामीले सम्पन्न गरेका थियौँ भने उधौली पनि यही ठाउँमा हामी गर्न गइरहेका छौँ। यहाँ हामीलाई एकदमै समय एकदमै यहाँ कार्यक्रम गर्न असुविधा भइरहेको छ। अहिले बोल्दा बोल्दै कतिखेर के हुन्छ भन्ने कुराले गर्दाखेरि हामीले एकदम मन तातिरहेको छ। त्यसैले जति पनि यहाँ बोल्नुपर्ने कुराहरू मैले भन्न सकिनँ। यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण आदरणीय हाम्रा पाहुनाजीहरू, हाम्रा अतिथिज्यूहरू जुन हाम्रो साकेलाको निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो र यहाँ त्यसको लागि म यहाँहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँले प्रसङ्गहरू उठाएको कुराहरूमा म केही बोल्न त खोजिरहेको छु। जस्तो धरानमा भएको सुम्निमा पारुहाङको मूर्ति स्थापनाको लागि हामीले पनि किराँत राई आयोगले आधिकारिक रूपले चाहिँ केही समयभित्रमै एउटा चाहिँ समिति तयार गरेर अगाडि बढ्नेछौँ। यो हामीले चाहिँ गृह कार्य गरिरहेका छौँ। त्यस्तै गरेर हाम्रो एउटा एक नम्बर प्रदेशमा भइरहेको हाम्रो जुन आन्दोलन छ त्यो आन्दोलनलाई पनि हामीले हरेक तरहले चाहिँ हाम्रो अधिकारको लागि हामीले सहयोग गर्दै गइरहेको कुरालाई म यहाँ स्मरण गराउँदै म पनि धेरै बोल्न चाहन्न। अब हामी सम्पूर्ण एकैसाथ म यो साकेला नाच्नेछौँ। साकेला हाम्रो अन्तिम 6 बजेसम्म 5:30 बजे हुनेछ। जोर्डनको लागि हामीले दुईटा बस व्यवस्था गरेका छौँ, त्यसैले 6 बजेसम्म जोर्डन जानको लागि बसिदिनु हुन र हाम्रो साकेला अब नियमित रूपले हाम्रो साकेला चाहिँ नि हाम्रा कुबिमीहरूले चाहिँ नि हाम्रो पूजा गरेर सुरु गर्नुहुनेछ भने हाम्रा सिलिमपा र सिलिममालाई सिलीको चाहिँ नि नेतृत्व गरेर हाम्रो साकेला सुरु हुनेछ भन्दै आजको यस औपचारिक कार्यक्रमलाई म छोटो यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय किराँत।
ल अब हाम्रो साकेला नृत्य विधिवत रूपमा सिलिमोपा र सिलिमोमाज्यूले सुरु गर्नुहुँदैछ। नाक्सुङ ज्यूहरूले पनि अब आफ्नो मुखुमीसँगै उहाँहरू पनि नाच सुरु गर्नुभएको छ।
हामी जति बेलासम्म हाम्रो नाच्छौँ कुबिमीज्यूहरू र सिलिमोपा सिलिमोमाले चाहिँ यस नाचलाई विसर्जन नगरुन्जेलसम्म चाहिँ हामी नाच्नेछौँ। अब बिस्तारै बिस्तारै इच्छुक महानुभावहरूले पनि नाच्न सक्नुहुनेछ, हजुरहरूले पनि जोइन गर्न सक्नुहुनेछ।
दर्शक महानुभावहरू, अब भने हाम्रो साकेला नाच विधिवत रूपमा सुरु भइसकेको छ। कुबिमीज्यूहरूले पूजा गरिसकेपछि र हाम्रो सिलिमोपा सिलिमोमाज्यूहरूले सिली टिप्दै नाच्न थालिसक्नु भएको छ। हवस् त दर्शक महानुभावहरू, अब हामी यो साकेला नाचको सम्पूर्ण दृश्य भने म अर्को भागमा लिएर उपस्थित हुनेछु। धन्यवाद।